नारायण भन्नुहुन्छ,
आज 11औं दिनमा आज प्रवचन भइरहेको छ कोटीहोमको
अहं भक्त पराधीनो यं स्वतन्त्र इव दिव्यं साधु दीर्घशरीरयो भक्तरे भक्त जनप्रिय।
पण्डित दीनबन्धु पोखरेलज्यूबाट।
संसारमा मलाई कोही प्रिय छ भने सबैभन्दा प्रिय भनेको मेरो भक्त हो। तिमीले मेरो भक्तको भक्ति गर्ने व्यक्तिलाई प्रभुले रक्षा गर्नुहुन्छ भन्ने एउटा ज्ञान। दोस्रो, शिव साधनाबाट हजारौं वर्ष तपस्या गरेको दुर्वासाको शक्तिको बलभन्दा एकादशीको भक्ति गरेको अम्बरीशको बल ठुलो, त्यही भएर तपस्या भन्दा भक्ति ठुलो हो भन्ने प्रमाण हो। त्यही भएर भगवान कृष्णले उद्धवजीलाई ज्ञान दिने बेलामा के भन्नुभएको छ भने, न साधयति माम योगो न सांख्यं धर्म उद्धव न स्वाध्याय तपस्त्यागो यथा भक्तिर्मवर्जितः। संसारमा मलाई पाउने भनेको तपस्या साधनाले होइन, तर भक्तिको सर्वोच्चताको बारेमा, भक्ति सर्वोपरि हो, भक्तिलाई जित्ने कोही पनि छैन भन्ने ज्ञान दोस्रो ज्ञान। तेस्रो ज्ञान चाहिँ भगवान परमात्माले चाहेर सुदर्शन चक्र हटेन, भक्तले चाहेर हट्यो। त्यही भएर भगवान भन्दा भक्त ठुलो। संसारमा तीन चिज भन्दा भक्त ठुलो हुन्छ। एउटा भगवान भन्दा भक्त ठुलो, भक्त छन् त भगवान छन्, भक्त छैनन् भगवान छैनन्, त्यही एउटा। दोस्रो मन्दिर भन्दा भक्त ठुलो, देवालय तीर्थधाम भन्दा भक्त ठुलो। किनभने भक्त छन् त तीर्थ छ, मन्दिर छ, भक्त छैनन् तीर्थ पनि छैन, मन्दिर पनि छैन। त्यही भएर तीर्थभन्दा मन्दिरभन्दा भक्त ठुलो। तेस्रो चाहिँ सानो चौकीमा बस्छ चौकीदार, भक्त जमिनमा बस्छन् जमिनदार, चौकीदारको जमिनदारलाई नमस्कार। त्यही भएर चौकीदार भन्दा जमिनदार ठुलो हुन्छ। गुरु छन्, भक्त छन्, गुरु छन्। भक्तले मानुन्जेल गुरु हो, भक्तले मान्न छोडेपछि के को गुरु? त्यही भएर गुरुभन्दा पनि भक्त ठुलो। तपाईँले मलाई नमस्कार गर्ने होइन, मैले हजुरलाई नमस्कार गर्ने हो। गुरुभन्दा भक्त ठुलो। तेस्रो ज्ञान।
कति दयालु भक्त पर भगवान कति दयालु। कति दयालु भक्त पर भगवान कति दयालु, कति दयालु, कति दयालु भक्त पर भगवान कति दयालु। कति दयालु, कति दयालु, कति दयालु, कति दयालु भक्त ऊपर भगवान कति दयालु, हे भक्त ऊपर भगवान कति दयालु।
एकादशी व्रत बस्छौँ, यसको कारण के छ? यसको विज्ञान सम्मत कारण के छ? आध्यात्मिक कारण के छ? व्यावहारिक मानसिक कारण के छ? ध्यान दिएर सुन्नुहोस्। हल्ला भयो त्यहाँनिर, सबैले मलाई ध्यान दिनुहोस् एकछिन, नभए त्यहाँ टेलिभिजनमा स्क्रिनमा देखिरहेको छ। सुन्ने थाहा छ यहाँहरूलाई? थाहा छ किन बसे? लहै लहैमा लागेर। त्यही भएर हामी ज्ञान विश्वासले चलेका छैनौँ कि हामी अन्धविश्वासले चलेका छौँ। जहिले पनि फलानुले भन्यो अनि बस्ने। एकपटक हात उठाउनुहोस् त एकादशी व्रत बस्ने फेरि लजायोस्। कसै कसैले यसो यसो गर्नुमा म त बस्दिनँ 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 भने हो कि हो? अहिले काठमाडौँमा तीन किसिमको व्रत छ, ध्यान दिएर। एउटा निराहार व्रत, पानी नखाई गर्ने व्रत, त्यो व्रत नेपालमा देख्न पाइँदैन अहिले। त्यहाँनिर किन उभिनु हो फेरि? बसौँ बिचमा के हरा।
व्रत छ काठमाडौँमा अहिले एउटा निराहार व्रत, पानी नखाई गर्ने व्रत, त्यो चाहिँ तिजमा नि हराइसक्यो। त्यो व्रत, त्यो चाहिँ तिजमा नि हरायो। लड्डु खाएर त के हुन्छ र, लड्डु खाएर व्रत बस्छु भन्छन् तिजमा अहिले। अर्को चाहिँ लुकेर गर्ने व्रत, अर्को जान परिवार ठग्ने व्रत, त्यस्तो व्रत बस्ने हात उठाउनुहोस् त। निराहार व्रत हरायो, लुकेर गर्ने व्रत चाहिँ अरूको अगाडि व्रत बसे जस्तो गर्यो, अघिल्लो दिनमा टन्न ल्याएर चाहिँ दराजमा फलफुल काजु पेस्ता इत्यादि राख्यो, अनि चुकुल लाएर मलाई कस्तो टाउको दुखाएको छ भन्यो, अनि एक्लै हेर कसैलाई चित्त बुझेको मेरो मनको बात बोल्यो भन्नुभएको छ मनमा। अर्को चाहिँ परिवार ठग्ने व्रत, भात खान नमिठो लाएर मिठो मिठो खानालाई गर्ने व्रत, त्यस्तो व्रत गर्ने हात उठाउनुहोस् त। हेर जय होस्। अब व्रत किन बस्ने, ध्यान दिएर सुन्नु होला। युट्युबका साथीहरूले पनि ध्यान दिनुहोस्, किन व्रत बसे हो। धेरै गुरुहरूबाट यस्ता कुरा ज्ञानै आउँदैन। व्रत किन बस्ने, त्यसको विज्ञान के छ यसभित्र, युवाहरूले पनि जान्नु। विज्ञान पढ्ने कोही हुनुहुन्छ भने पनि ध्यान दिएर सुन्नुहोस् है। एकादशीको दिनमा र हामी ग्रहण लागेको दिनमा केही खाँदैनौँ किन होला, एकदम ध्यान दिएर सुन्नुहोस्, हल्ला नगरिकन। एकादशीको दिनमा र ग्रहण लागेको दिनमा हामी खान्नौँ, यो भित्रको ठुलो विज्ञान छ। ग्रहण लागेको दिनमा सूर्य, चन्द्रमा र पृथ्वी एउटै क्षितिजमा रहन्छ, एउटै अङ्ग्रेजीमा हरिजन्टल लाइन भन्छ, एउटै क्षितिजमा सूर्य, चन्द्रमा र पृथ्वी एउटै क्षितिजमा रहेको बेलामा त्यो तिनटामा सूर्यमा पनि, चन्द्रमामा पनि अनि पृथ्वीमा पनि रेडिएसन भन्छ अङ्ग्रेजीमा, विकिरण पैदा हुने खतरा हुन्छ।
यज्ञ स्थलमा आएका पञ्चे बाजा है।
चौथो कुरा, हामी हाम्रो धर्मग्रन्थमा हरेक मन्दिर तीर्थमा आफूले नखाएको केही चिज गरिबका लागि दान गर्नु भनेको छ।
हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
राष्ट्रिय विभूतिहरू पनि राखिँदैछ है।
सरस्वती काठमाडौँबाट रु 6100 प्रदान गर्नुभएको छ।
दाताहरूलाई गरिने सम्मान है।
सम्मानितलाई म आग्रह गर्दछु।
बदल्न सकौँ, भगवान्सँग यही अनुरोध गर्न चाहन्छु र समस्त मैले पितृहरूको आशीर्वाद। म आजभन्दा 8 वर्ष अगाडि दाङको दुधराजमा गएको थिएँ। त्यहाँ एउटा विद्यालय थियो जनकल्याण मावि दाङको दुधराजमा, प्राविधिक शिक्षा।
यो कोटीहोम स्थल है, यो कोटीहोम स्थलतर्फ जाँदै है। यता यसरी सिँगारिएको छ दुवैतर्फ मालै मालाले। यो कोटीहोम स्थलमा आइपुग्यो है। यस्तो छ है, यहाँ कोटीहोम भइरहेको छ। यस्तै हवन भइरहेको छ है। अब यो हवन स्थल हो सबै। यो कोटीहोमको सम्मान प्रवचन तथा दाताहरूलाई सम्मान गर्ने स्थल हो है। माथि कोटीहोम हेरेर फर्कँदा यहाँ पशुपतिनाथको गेट नेपाली पनि आइपुग्यो है। यहाँ यसरी यति धेरै परेवाहरू छन् है। यो पशुपतिनाथको बाहिरी परिसर हो है। यो प्रवेशद्वारबाट बाहिरतिरको दृश्य हो। यो त्यस्तो छ है प्रवेशद्वार, श्री पशुपतिनाथ मन्दिर भनेर लेखिएको छ है। यही प्रवेशद्वारबाट भित्र पस्नु हो।
यसरी शासन गर्नेहरूले पनि ध्यान दिएर सुन्नुहोस्, शासकहरूले पनि ध्यान दिएर सुन्नुहोस्। कोही हुनुहुन्छ यहाँ राजनीतिकर्मी हुनुहुन्छ भने भगवान रामबाट त्याग सिक्नुहोस्। भगवान रामले सीताको खटियामा सुत्नु भएन, दोस्रो विवाह पनि गर्नु भएन। भगवान रामले मर्यादामा रहनुभयो। भगवान कसरी नारीवादी हुनुभयो? त्यसैले भगवान रामचन्द्र परमात्माको दिव्य ज्ञान छ। राम भनेको मनको आनन्द हो। यही हो जीवन पद्धति। महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान श्री रामचन्द्र परमात्माको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। ओम नमो ब्रह्मण्य देवाय रामाय। कहिल्यै नभुलौँ,
कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा नाम मुखमा राम कहिल्यै नभुलौँ, हे हातमा नाम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, हरे हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, हरे हरे हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
बाट हार्दिक आह्वान गर्दछु। चाहिने नचाहिने
उचाली उचाली सम्मानको बारेमा वैदिक।
र कलाकारहरू बिहानैबाट आउनुहुन्छ। भक्तजनको भिड अब 3 बजेपछि झन् बढी लाग्ने हुनाले उहाँकै सदिच्छा बमोजिम र मेरो पनि इच्छा र ठिक्क 10 बजेबाट हामी भोलि चाहिँ 4 4:30 बजेसम्म हामीबाट वाचन हुनेछ। यहाँहरू भोलि बिहान फेरि म 10 बजे आउने भने 10 बजे होइन, 8 बजे आउनुको लागि मेरो अनुरोध छ। यहाँहरू चाहिँ 8 बजे।
ज्योतिर्ज्योतिः सूर्यः स्वाहा अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा।
आरती हरिको मिलिजुली गाओ आरती हरिको।
अञ्जली गरौँ। हातमा फुल भई फुल ल्याउँ, नभए हात जोडेर बसौँ।
ॐ जलेन शीतलीकरणं पुष्पै देवताभिवन्दनं हस्ताभ्यामात्माभिवन्दनम् आरार्तिक निवेदनम् आरार्तिक ग्रहणम्। हरिः ॐ यज्ञेन यज्ञमयजन्तानको आजको आनन्दको राष्ट्रदेव पशुपतिनाथ भगवानको जय जय श्री राधेश्याम।
अब अहिले आजका वाचक दीनबन्धु पोखरेलजीको विदाईसँगै आज देवी
पशुपतिनाथको पावन सानिध्यमा उनी पाशुपत क्षेत्र यो पवित्र पावन धरामा भगवान प्रभु परमात्माको दिव्य आशीर्वाद ग्रहण गर्ने शुभ भावना मनमा जागृत गराएर यहाँहरू तमाम तमाम भक्त सज्जनहरूको बीचमा हामी उपस्थित भइसकेका छौँ र भइरहेका छौँ।
अन्तर्राष्ट्रिय कथावाचिका प्रतिभा देवीको प्रवचन अब हुन्छ है।
भक्त भागवतहरू, यतिन्जेलसम्म परम पूज्य परम वन्दनीय श्रद्धेय वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवको मुखारबिन्दबाट श्रीमद् भागवत कथारूपी ज्ञानको गङ्गामा गोता लगायौँ। अबको केही समयमै परम पूज्य श्रद्धेय देवी प्रतिभाज्यूको मुखारबिन्दबाट निश्रित अमृत रूपी वाणीहरूमा हामी अवगाहन गर्नेछौँ।